लाउनु न, योबाट म घुमेर आएको बनाइदिन्छु प्लिज।
पख्ने म त्यसरी।
साल त होइन, साल चाहिँ होइन,
के भन्नु?
साल चाहिँ 700 मिटर तल हुँदैन, 700 मिटर तल साल हुँदैन।
लिन्छु सोध्ने त
ल दिदीलाई
700 मिटर तल साल हुँदैन, 700 देखिएको छ।
सोध्ने त माथि कहाँबाट आयो भने।
अहिले सोध न, त्यहाँ बाले सोध्छ।
अनि
यो साल त छ त्यहाँ होइन, यो 700को लेभलमा त माथि साल हुन्छ।
के अनुमान गरेर छन् त नि यो कुन काठ होला भनेको?
यो कृष्णा केसी भन्ने एउटा यस्तो लेटेस्ट रिपोर्ट आएको छैन, इन्डिया लानुपर्ने हुन्छ, लगेको छ, इन्डिया लानुपर्ने हुन्छ, तर रिपोर्ट आएन।
लग्यो होला नि। कति वर्षसम्म चाहिँ भन्नाले कति वर्षसम्म यो कुहिने अथवा चाहिँ रहन्छ भन्ने कुरा क्या
त्यो रिपोर्ट आएन, अब आएको छैन, आएपछि थाहा होला।
आएको छैन।
अब
एउटा कुरा के भने हुन त हजुर कति वर्ष हुनुभयो?
म भयो।
2028 सालमा फेवातालको चाहिँ बाँध भारत सरकारले बनाएको, 2028 सालमा फेवातालको ड्याम बाँध चाहिँ त्यो भत्कियो, बुझ्नुभयो नि। भत्किएपछि के भयो भने त्यहाँबाट पानी सबै तालको पानी गयो फुल्से खोलामा। गइसकेपछि तपाईँको बराह मन्दिर जुन छ तालको बिचमा, बुझ्नुभयो नि, त्यो चट्टानमाथि बनेको।
अच्छा हो,
अनि त्यहाँपछि त्यो फेवातालको वरिपरि जति पनि भयो नि त्यहाँ चाहिँ
यो पहिला पानी
र त्यहाँ त्यस्तै चाहिँ खुट्टाहरू देखिए क्या त्यहाँ त्यो
अद्भुत छ यो।
त्यो जङ्गल त्यसको बारेमा अहिले कथा
तालमा। ल पर्खनु है, मैले भनेको
अब हुन्छ।
कहाँ
अब यहाँ गणेश भगवान्
ल
बुवाले पनि चढाउनु न बुवा,
ल त म पनि
म धुप मात्रै बालौँ ल।
कसले सोध्छ होला त्यो?
सोध न पुजारी बालाई, पुजारी बा माछा कहाँबाट आयो भनेर सोध।
हजुर भन्नु नि।
सोध, शर्म लाउँछ हो र?
शर्म लाउँछ के? अँ अँ।
यहाँ यो पनि भन्नु, यहाँ भनिदिनुहुन्छ बाबु। मेरो पनि बनाइदिनु थाहा बिर्सेन भने
ल त बिर्सन खिच्दियो, म यहाँ ब्लग खिच्दियो।
बाबुले जान्दिनन् कि तर मिलाइदिनु नर्मल
जान्छु नि किन, म भिनाजुले सिकाउँछु नि। ल अब यता
युट्युब च्यानलमा हालिदियो।
युट्युबमा हाल्नु। यहाँ त ठाडो खिच्दियो अरे, यसरी दिदीले पूजा गरेको हेरी यसरी यहाँ खिच्दियो।
मम्मी आउनु त हजुर गर्छु होला।
ल हो त्यसरी यसरी ठाडो खिच्दियो।
नरिवल फोर्ने होइन हजुर, कस्तो छ?
यहाँ चढाउने मात्रै हो पुजारी भयो। ए हो,
हजुरले सोधिदिनु न त।
हरिमाया हरिमाया हर्कबहादुर कृष्ण गोत्रको नाम भन है तिम्रो कुन?
के राखेको नाम
एउटा अद्भुत नै छ यो। खुट्टाबाट त्यसरी पानी निस्केको छ है, देख्न सक्नुहुन्छ।
मैले ठाडो दिएको न, त्यस्तो होइन, त्यो ठाडो
मैले भन्छु तपाईँले आफ्नो थाहा गर्नुपर्छ है।
सोध्नु न।
ल अहिले म सोधिदिन्छु बालाई है, बा यो माछा कहाँबाट आयो भनेर। दानमा हालिदिनु म।
अब मेरो मलाई धेरै पढाइ आओस् पख म नानीले टिकाइदिन्छु नि त्यही भएर पख पख ले त कसले त
मलाई आउँछ
योजनाका मान्छेले हालेको अनि यहाँ माछा आफै पनि आउँछ यतिखेर।
ए हजुर
भिडियोमा सोध्यो नि तिमीले बा माछा कहाँ ल्याउनु भएको भन त ल बाबा, ल भन न भन, के हुन्छ भन।
भयो लजाउँछ अरे।
यो रूपताल परियोजनाबाट ल्याएको हो।
कहाँबाट ल्याएको नि बा?
यहाँ चाहिँ यहाँ यो माछा यहाँ आफै पनि आउने गर्छ। यहाँ जलपरीको रूपमा एउटा माछा एक ठाउँमा देखिन्छ। त्यो माछालाई सहरको रूपमा देखिन्छ जलपरीकै। त्यो अनि जलपरी माछा पनि सहरको रूपमा देखिन्छ, त्यसलाई जालले हान्दा सकिँदैन, तर मार्न सक्छ त्यो मार्न सकिँदैन।
जलपरी रहेछ।
त्यस कारणले यो मन्दिरको वरिपरि 100 मिटर वरिपरि त्यो बेला बेलामा देखिन्छ सधैँ देखिँदैन।
हजुर
यो चाहिँ अहिले हाले देखेको माछा चाहिँ यो हाल्या माछा हो। यहाँ सोनी नाग पनि रहेको छ, बासुकी नाग रहेको छ। अब अनि शेषनाग मुख्य कवच भनेर बसेको छ, सेतो र कालो नाग रहेको छ।
बासुकी नाग हेर्नु है खिच नि त। हजुर
यिनी देवी देवताहरूले यसलाई चाहिँ शक्तिपीठको रूपमा चाहिँ आफूलाई शक्ति कवच बनाएर बसेको अवस्था हो है। यतिखेर भन्नुपर्दा यसमा 108वटा शक्तिपीठहरूमध्येमा यो एउटा शक्तिपीठ हो। पहिलो शक्तिपीठ मुक्तिनाथ हो भने दोस्रो पशुपति हो, अनि त्यसपछि
हजुर हजुर
यता हेरेर बोलिदिनु
बागेश्वर धाम रहेको छ।
हजुर
अब यो चाहिँ अब अहिले आएर चाहिँ यो जलमा भएको हुनाले जलसिद्ध शक्तिपीठ भनेर यसलाई हिन्दू महासङ्घ नेपाल धार्मिक सङ्घले यसलाई चैतको 26 सिद्धिकरण गर्न सफल भएको हुनाले यसलाई जलसिद्ध महादेव भनेर नामकरण गरेको छ। यो महादेव मात्र छैन, यहाँ महादेव अदृश्य रूपमा छ भने शेषनाग महादेवको मुख्य कवच भनेर बसेको अवस्था छ।
हजुर
अनि जल परिक्रमा भगवान् विष्णु र लक्ष्मी माता रहेको छ।
मेरोबाट।
त्यस कारणले यहाँको जल पिएपछि समुद्र मन्थन गरेर अमृत जल प्राप्त गरे भने आफै आफूसँग रहेको रोग व्याधिहरू, विषाक्त कारणले, नागको कारणले अप्ठ्यारो अवस्थामा परेको बच्चाहरूलाई है शुद्धिकरण गरेर उहाँको स्वर निकाल्न सक्ने अनि कृषकहरूलाई पन्छाउन सक्ने भन्ने कुरा यहाँबाट प्रमाणित गर्न सकिन्छ।
हजुर। ए ल धन्यवाद हजुरलाई।
हस् धन्यवाद ल हजुरलाई। यता मेरोबाट देखाउनु भनेको।
बुवा बाल्नुभयो?
अब हामीले टिका लगाइदिनुहुन्छ नि टिका।
म
जलेश्वर यता बाल्ने भने
कुरो हजुरलाई यस्तो मैले हजुरले सेवा गर्नु, हजुरको दृष्टिमा मलाई त्यो जुन हजुरले हेर्नुभयो होइन के महसुस गर्नुभयो? मलाई केलाई दुःख दियो
अब
हजुरको दृष्टिमा?
तपाईँको घरमा तपाईँलाई नाग
हजुर हजुर
पूजा गर्नुपर्छ, नाग पूजा त गर्नुपर्छ, तर त्यसमा चाहिँ तपाईँलाई नाग अप्ठ्यारो हुने, रक्त हुने अनि अप्ठ्यारो महसुस हुन्छ। अनि कति देवी भन्ने देवता भगवान् देवी
हजुर,
यहाँ ल।
मैले गरेको विधि यहाँले
अब त्यो ऊहरू चढाइदिनु न हो त्यहाँ हाम्रो त्यो उसमा त्यो अबिरहरू त्यहाँ छ
त्यो
भयो अब त्यो नगरौँ
हो।
चाहिँ भनौँ न अरू
भनेको
ल
ज्ञाताहरू समक्ष पनि म गएँ, उहाँहरूको दृष्टिमा उहाँहरूले जुन चाहिँ पाउनुभयो मलाई गर्नु पहिलाको भन्दा त केही राम्रो भएछ, तर थोरै बाँकी छ कि थोरै बाँकी छ। त्यो के अझ के कारणबाट सँगै भएन भन्ने कुरो मलाई।
तपाईँले त्यो ठाउँ गर्नलाई के पञ्चमी तिथि मनाउनु पऱ्यो, पञ्चमी तिथि अथवा अष्टमी तिथि पार्नुपर्ने हुन्छ।
हजुर
आज सोमबार पनि मनायो भने हुन्छ। तपाईँले कुनै पूजा गर्नु छ भने फेरि विधि र कहीँ कहीँ कन्फ्युजन
यता घन्टी बजाएको यसरी राम्रो टिका बनाइदिनु
अहिले म यहाँ खिच्छु।
भयो होला।
यहाँ
तपाईँले आज यहाँ आउँदाखेरि घरबाट आउनुभयो, कसरी होइन सपना देखेर आउनुभयो, या मनमा कल्पना गरेर आउनुभयो, आफ्नो कुरो छ।
हजुर, होइन यो मेरो अचानक म यही स्थलको नजिकमा म आएको थिएँ, जाम्न भनेर चाहिँ अनि हजुर त्यो भएर म आएको आएँ, म शुद्धै छु।
तपाईँलाई मन पल्टेको स्वतन्त्र।
मैले अब यो त किया त मैले किएँ होइन त, म शुद्धै भएर आएको भगवान्को दर्शन।
अब तपाईँले सूर्यलाई अर्घ दिन सक्नुहुन्थ्यो, तर आज चाहिँ टाइम बेसी अब सूर्यलाई होइन।
हजुर हजुर हजुर
अब अर्को सोमबार चाहिँ बिहान तपाईँले सूर्यलाई अर्घ रातो असिनमा बसेर पूर्व दिशा मोडो बनाएर अनि सूर्यलाई अर्घ दिन सक्नुहुन्छ।
हजुर
तामाको लोटामा पानी लिएर त्यसमा सोच्नुहुन्छ,
गरिदिनु छिटै तैँले यहाँ चाहिँ बाबु गीतन कता अबे यता छिटो यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ न बाबु।
सोच्नुहुन्छ मिसाउनु होइन, अब त्यो मिलाउनु होइन, तुलसी खुर्सानी
त्यहाँ भगवान्को हुन्छ न, केही पनि नगर हौ।
तिनको मिलाउनुहुन्छ, अनि त्यसपछि कखर मिलाउनुहुन्छ।
यता आउनु, यता छिटो।
त्यो मिलाएर दियो भने भगवान् खुसी हुनुहुन्छ।
त्यस्तोमा जानुहुन्न कि यत्रो लामो
हजुर
अनि तपाईँको यसलाई सिद्धि
ऊ आउँछ यहाँ त।
हजुर
गर्नु होला। अनि तपाईँले आज यहाँ पानी लिएर जानु, जति सक्नुहुन्छ पानी खेर जानु, अनि त्यसपछि पानी लिएर जानु।
तिमी त्यहाँ ऊ खोज्छौ भगवान्।
भरे तपाईँले आफ्नो इष्टदेवता सम्झेर धुप जलाउन गरिदिनु। अनि त्यसपछि पानी पिएर सुत्नु तपाईँलाई सपनामा आउनुहुन्छ।
हजुर
सपनामा आएपछि तपाईँले त्यही अनुसार काम गऱ्यो भने तपाईँ
हस् हस् ल
ए
पानी लाने
बोतल पाइएला नि त्यहाँ।
ल गुरु, ल हाम्रो देवी देवताहरू यहीँ है पूजा गर्नु।
टिका लाग्छ। यहाँको पानी खाने हो कि के हो कुनै?
बोतलै ल्याऊँ न एउटा, पानी पिएर जाऊँ,
हाम्रो यी यता थियो है।
टिका लगाउनु
पानी खाऊँ, अनि पानी भयो होइन त, पानी हालिदिने ल्याउनु कि सबैले खाऊँ अनि।
पानी खाने अथवा पानी नखाए पनि होइन, तपाईँले खाने।
हात्ती यहाँ धौ त आऊ भगवान्को ठाउँमा। तिमीले यस्तै गर्छौ कि त्यस्तोमा जानुहुन्न आऊ।
आऊ मामु आऊ, आऊ देवता।
यता आऊ।
ठ्याक्कै मुढातिर राखेर खिच्ने हो भने बल्ल राम्रो आउँछ।
मैले यता निकालेँ।
तिमीले माछा कहाँ देख्यौ अरे?
खुट्टी पखाल, खुट्टी खुट्टी यहाँ भनेको
होइन होइन, यहाँ हालेको छैन हो,
हामी गयौँ।
खुट्टा पखाल।
गइहाल्यो। यहाँ माछा हालेको छ र? खै कहाँ?
तपाईँले अक्षय व्रत देवीलाई
यता आउनु।
पर्ने
ल टिका लगाउँछ।
अक्षय व्रत
खै अहिलेसम्म त गरेको छैन। सम्झना त अब मना त सम्झिराखिन्छ, देवी देवतालाई त बिहान बेलुका अब धुपबत्ती गर्ने बेला नि।
सम्झ्यो है, आउनुभयो। अनि अब तपाईँले पानी गर्नु होला, सपना
कहाँबाट गुन्डु खोराएर
मैले माथि राउटे सँगै यहीँ हाल्छु भनेर उठेँ। ए नानी, राउटे सँगै यहीँ हाल्छु भनेर सँगै यहीँ हाल्छु भने
त्यस्तो गर्नुहुन्न कहिले नि। भगवान् यहाँ उत्पन्न हुनुहुन्छ थाहा छैन?
त्यहाँको माछा समाउँदै भने त राति सपनामा सताउँछ फेरि माछा
त्यहाँ सँगै यहीँ हाल्छु भने
थाहा छैन त।
हजुर बसेको
भयो।
ढोकामा
शिवलिङ्गभित्र नराख्ने रे।
सकेसम्म बाहिर अनि केही राख्नुहुन्छ। भित्र राख्दा तपाईँको भित्र बिना मान्छेहरूको कस्तो ठाउँमा छ, पूजा ठाउँ छुट्टै छ।
छुट्टै छ, छुट्टै छ। नजर त पर्छ, झट्टै नजर पर्दैन।
पर्मिस पर्मिस
मन्दिरहरूमा याद गर्नुभएको छ?
मनोकामना त
भाकल देखेर
अरू
भाकल त गरेको, भाकल त राखेको थियो तर गएको गएको
पुरा भएन
पूजा गरेको
कुरा गरे
हामी एकचोटि गइयो है,
मनोकामना
दुईचोटि होला नि।
छाउदीमा गइयो, छाउदी बरामा थियो त्यहाँ गइयो। अरू त थिएन के अरे, अब उसले सोचेको भए त्यो थाहा भयो।
सानी माईमा गयौँ।
त्यो बडा देवी, अब यो बडा देवी किन आइदिनु भएको
एउटा हामी चाहिँ
छाउदीबाट हो कि हामी गएको?
छाउदीबाट पनि गइयो, माथि बागलुङ कालिका पनि थियो, 2 वर्षपछि गयौँ, अलिक ढिलो गरेर जुटो पऱ्यो
हामी छाउदीबाट केमा गएको अरे? असार अथवा
धेरै
अनि भरे सपनामा आउँछ होइन, हुन्छ।
पहिला पानी खानुहुन्छ कि हुन्न नि? हामीले त खाएन। ल आऊ टिकी लाउन, टिका लगाउन आउनु।
पानी खाएर जाऊ अरे, अनि सपनामा दिशा दिनुहुन्छ अरे कि ड्याडीको जान्नुभयो
त्यहीँ हुनुहुन्छ।
मेरोबाट योबाट खिचाउनु भइहाल्यो नि।
भयो नि त।
हो, हामीले एउटा बोतल पायो हुन्थ्यो।
अहिले म माग्छु है।
खोजेर ल्याऊँ त।
कहाँ जान्छ?
होइन, अहिले पख है, म माग्छु। पख, नखोज, अहिले म माग्छु।
पानी खाम।
खाऊ जाऊ, पानी खाऊ त कान्छ।
त्यो लाने होला नि है।
अँ, लाने हो।
खिचेको थिइनँ है मैले, खिच्नुपर्छ।
ल, बाटो जे आँटे त्यही पुरा हुन पर्यो।
क्लिक गरेँ।
कति मिठो रहेछ पानी।
हो।
खानु न हजुर।
खान्छु।
मिठो त मिठै रहेछ।
चार दिशाबाट खुल्ला होस्।
यात्रामा जाँदा आफ्नो घरको देवीलाई सम्झिँदो रहेछ।
हजुर।
अनि बिचमा भुल्न खोज्यो।
देवी भन्नु नि।
देवी भन्नाले माथि आफ्नो घरभन्दा नजिकै छ एउटा दुर्गा
घर नजिकै छ दुर्गाको त्यो बुवालाई थाहा होला त्यो।
कुन हो
ऊ त नाउडातिर हो।
त्यहाँ त अस्ति भर्खरै पूजा भयो के अरे घर नजिकैको दुर्गा।
बनाउनु धेरै नि त।
हजुर।
जे आँट्यो त्यही हुन्न।
बाटो जता आँट्यो त्यतै नै हो भन्नु।
त्यो गर्नु त यस्तो आज आउनुभयो होइन, आफूले रातो असनमा बसेर
हजुर। हजुर।
सोमबारको बिहान अब कि सूर्यलाई अर्घ दिनुपर्छ कि चाहिँ शिवलिङ्गमा जल अर्पण गर्नलाई तामाको लोटामा गङ्गा जल मिसाएर गाईको दुध सक्खर कसरी अनि 7वटा सेतो चामलको दाना त्यहाँ मिलन गरेर चाहिँ शिवलिङ्गमा जल अर्पण गर्नु सक्नुहुन्छ। बाटो चाहिँ रोक्न सक्दैन साइडमा बस्नु
प्रत्येक सोमबार
प्रत्येक सोमबार गर्ने?
सधैँ गर्नु पर्दैन।
ए हजुर हजुर, 3 पटक हजुर।
मन्दिरमा गर्नु पऱ्यो है,
अँ,
शिव मन्दिरमा गएर।
शिव मन्दिरमा।
के गर्ने अरे?
घर कति
मेरो पर्सा बिनावासनमा गएर गरे पनि भयो है।
गर्नुहुन्छ। अब सक्नुहुन्छ अब एकचोटि तपाईँ आउनुहुन्छ।
हजुर।
अब आज पानी खाइदिनु अनि त्यसपछि पानी लिएर जानु।
हजुर।
हजुर।
पानी लिएर गएपछि भरे आफ्नो कुलदेवतालाई अनि त्यसपछि जलसित महादेवलाई सम्झेर दियो बालिदिनु, त्यसमा दुईवटा लङ राखिदिनु
नानी, म
हजुर।
अनि त्यसपछि पानी दिएर सुत्नु।
माछाले हेर्छु न, हेरेर
हजुर।
सपना आउनेछ, 7 दिनभित्र सपना आउनेछ है।
आइहाल्छु कि।
हजुर।
ए
मम्मी, ए नानी, नानी,
त्यो सपनाको याद गर्नु। अनि त्यसपछि त्यही अनुसार काम गर्नुभएको। अब यस्तो बाढी आयो, खैरो बाढी आएर खोला तर्न सक्यो भने सफल हुनुहुन्छ, सकेन भने आफूले
माछा हेरेर आउँछु है भने है।
बाटो काट्नु पर्ने
हजुर।
अब पितृहरू आउनु सक्छ नि, पितृहरू आयो भने आफूले पनि आफ्नो जुन मान्दै आएको इष्टदेवतालाई पुज्नु पर्ने
ए
त्यो पूजा गर्नु
हजुर।
मेरो त भक्कलै देखियो भन्नुहुन्छ।
सपना आउने त्यो फल
छाउदीबाट गएको थियौँ हामी एकचोटि है।
पूजा पर्ला है त्यो।
सब्जीबाट त जान त गयो तर पुरा भएन।
पुरा भएन जस्तो।
अब घरकै कुखुरा लिएर गएर पूजा गरेर